यदि जिन्दगी खेल हो भने चाहिँ हैन, मेरो बाउ यान्फा हो कि, मेरो जिन्दगी ध्वस्त पारिसक्यो। बाउले भन्छन् कि घर चाहिँ बस्न पाउँदैनस्। मैले भने घर चाहिँ बसेर के हुन्छ? बाउले भन्छन् कि बिहे नगरी घर चाहिँ बस्न पाउँदैनस्। ल ल बिहे गरौँ न त भने मैले केटा पनि खोजेँ। बहिनीलाई केटा मन परेन। बहिनीले भने कि यो चोर जस्तो केटासँग कसले बिहे गर्छ? मैले भने अरूलाई जे पाए त्यही मन, कसलाई चोर जस्तो भने चोर नै हो, किनकि यसले यान्फामा राजनीति गर्छ। अस्ति एउटा टिकटकर आयो क्या होइन, त्यसले भन्यो कि म जहाँ जाँदा पनि मान्छेले चिनेर मलाई हैरान हुन्छ, सेल्फी सेल्फी भनेर दिमाग खराब गर्छन्, मान्छेबाट नचिनिनलाई के गरौँ? मैले भने फुटबल खेल। कसैले चिन्दैन क्या फुटबलहरूलाई। अस्ति म कन्सल्टेन्सी गएँ बाहिर जानु पर्यो भनेर, मैले भने विदेश जानलाई के गर्नुपर्छ? त्यसले भन्यो फुटबल खेल। यदि यान्फा जेन्जी हो भने होइन, नेपाली फुटबल हिल्टन हो क्या, जलाइसक्यो। फुटबलको कुरा गर्दा क्रिकेटको पनि कुरा गरौँ होइन। क्रिकेटको फ्यानहरू लास्ट औडा छन् नि नेपालमा होइन। बाहिरतिर गेम हुँदाखेरि टिम प्रेसरमा हुँदाखेरि प्लेयरलाई बोलाएर के भन्छ, hey star come here, you need to take wicket. नेपालको गेम प्रेसरमा हुँदाखेरि के भन्छ, सन्दीप लामिछानेलाई बोलाएर पारस दाईलाई फलो गर, फलो गर। अरू देशको फ्यानहरू हुन्छ नि आफ्नो टिमलाई पुरा चियर गरिरहेको हुन्छन् कि होइन, जितेगा भाइ जितेगा, इन्डिया जितेगा। नेपालमा के भनिरहेछन्, 10 रुपियाँ कि पेप्सी, मुस्तफा भाइ सेक्सी। मुस्तफा छक्क परिरहेछ, बाहिर गएर पेप्सी खायो 70 रुपियाँ तिर्नु पऱ्यो हुन्छ नि। त्यो टेम्प्लेट हुन्छ नि होइन, टेम्प्लेटमा औडा लेख्छन् क्या नेपाली फ्यानहरूले हुन्छ नि होइन। बाहिरको फ्यानहरूले के लेख्छन् टेम्प्लेटमा, विराट कोहलीको फोटो राख्छन्, किङ is king, अनि त्यो ट्याक्क बाबर आजमको फोटो राख्छन्, बाबर is return. Nepali फ्यानहरू के गर्छन् टेम्प्लेटमा, क्यामराम्यान बोका हो। अडियन्सहरूले पुरा क्यामराम्यानलाई बोका भनिरहेको छन्। अनि मैले भने क्यामराम्यानलाई किन बोका भने तिमीहरूले? अडियन्सले भनिरहेको छन् कि खालि केटी मात्रै देखाउँछ, ए भाइ गेम नै वुमेन्सको हो त। बाहिरतिरको प्लेयरहरूले एक दुई गेम नराम्रो खेल्यो भने के भन्छन्, उसले चाहिँ अब आउने अर्को गेममा चाहिँ नेक्स्ट गेममा चाहिँ उसले कमब्याक गर्छ। नेपालमा एउटा दुइटा गेम नराम्रो खेल्यो भने के गर्छन्, यो मुलाले गर्ने यसको ब्याटै चलिरहेको छैन, कतिखेर आउट होला र बोल भेटाउला हुँदो रहेछ। नि नेपाली प्लेयरहरूलाई पनि जति हारे पनि मतलबै छैन क्या, खालि हामी सिक्दैछौँ, हामी सिक्दैछौँ। नेपाली प्लेयरहरूले यति सिकिसक्यो नि होइन, त्यति त क्रिकेटमा सिक्ने कुरा पनि छैन क्या। बाहिरतिरको प्लेयरहरू रन आउट भयो भने के भन्छन्, अब उनीहरूलाई ताली बजाउँछ, ओ nice fielding, nice fielding. Nepali प्लेयरहरू रन आउट भयो भने नेपाली फ्यानहरू के भन्छन्, यति एक पाइलाले हो। यो मुलालाई कुद्नै आउँदैन, कहाँ कहाँ यसरी कुदेको, यसरी कुद्यो भए त भ्याइहाल्थ्यो नि। अचम्म। बाहिरतिरको प्लेयरहरू चाहिँ क्याच ड्रप गर्यो भने के भन्छन्, उसले क्याच होइन म्याच ड्रप गर्यो। नेपाली प्लेयरहरूले क्याच ड्रप गर्यो भने फ्यानले के भन्छन्, आँखामा घाम परेर न त च्याप्पै समात्यो। ए दाइ गेम नै राति भइरहेछ। अझै नेपाली फ्यानहरू कम औडा छन्, प्लेयरको नाम बिगाइरहेछन्, सन्दीपलाई स्यान्डी भनिरहेछन्, यिनीहरूले गुलसनलाई के भन्ने? बिचरा त्यो आन्द्रियु उहाँदेखिबाट आएर नेपालमा आएर यहाँ कमेन्ट्री गरिरहेछ, त्यसलाई जोनी सिंह भनेर नाम बिगाइरहेछ।
हुन्छ नि। अझै क्रिकेट हेर्न गयो त्यहाँ कति मान्छेलाई क्रिकेटको रुल्स चाहिँ थाहा हुँदैन। ए बा गुडेर गएको चौका उडेर गएको छक्का भन्नुपर्छ। गेम हेरेर बाहिर निस्केपछि त्यो बुढो के भन्छ, बसलाई चौका हेलिकप्टरलाई छक्का भन्न थाल्छ। दाइलाई रिलेट भयो है। नेपाली फ्यानहरू कडा छन् कि होइन? कोही फ्यान यस्ता हुन्छन् थाहा चाहिँ केही हुँदैन, सब थाहा जस्तो गर्छन्। अस्ति विराटनगरको गेम हेर्न गएको पहिलो गेम, एउटाले भन्यो आज फाफ डुप्लेसी किन खेलेन, अर्कोले भन्यो कि फाफ डुप्लेसी नेपाल नै आएको छैन, भान्जाको पास्नी परेर उतै छ, डिसेम्बरमा आउँछ अरे। अनि अर्को चाहिँ फेरि ट्याक्क लाएर पोखराको विकेट गयो, एउटा ब्याट्सम्यान फेरि ब्याटिङ गर्न लागिरहेछ, एउटाले भन्छ निसम होइन, निसम होइन, जेमी निसम होइन, अर्कोले भन्छ होइन, फेरि अर्कोले भन्छ जेमी निसमै हो त, हात पछि त। एकछिनपछि धवन आएन यसपालि भन्छ, अर्कोले भन्छ आएन नि, बाघको श्राद्ध पऱ्यो रे। हुन्छ नि अचम्मको फ्यानहरू क्या यिनीहरू चाहिँ होइन। टस हुने बित्तिकै यिनीहरूको विश्लेषण सुरु हुन्छ क्या। टस जितेर सुदूरपश्चिमले बलिङ रोज्न पर्थ्यो, ब्याटिङ रोज्यो रे। एम्पायरले उतारेर भन्छ ए भाइ गेम नै लुम्बिनी र विराटनगरको हो। पुरा प्लेयरलाई गेम सिकाएर हुन्छन् क्या। यो भुर्तेललाई सर्ट हान्नै आउँदैन, यस्तो खराब सर्ट हान्ने आउट भयो, बिचरा भुर्तेल फिल्डिङ गरिरह। अझै के भन्छन्, आज त डुप्लेसीले छक्कै छक्का हाने, डुप्लेसी उहाँ घरमै छ, भान्जाको पास्नी भएर आउनु पाएन, यतै डुप्लेसी नेपाली आएन भनेको के भन्छ, लुडोमा भन्यो भने भाइ लुडो खेलिरहेको छ नि त घरमा बसेर छक्कै छक्कै हानिरहेको छ, तिनवटा गट्टी सुट गरिसक्यो, एउटा चाहिँ अब चौकाले सुट हुनु बाँकी छ। एकछिनपछि के भन्छन्, आज पनि यसले डुबायो, अस्ति पनि यसले डुबायो। बिचरा प्लेयर मासतिर फर्किँदै हुन्छ, दाइ यो मेरो डेब्यू गेम हो। यसपालि चाहिँ एनपिएलमा भिआइपी सिट रहेनछ, रुख चाहिँ जम्मै काट्दैछन्। बाहिरतिर रुखको भिआइपी सिट हुँदैन, बाहिरतिर रुखको भिआइपी सिट हुने भए के हुन्थ्यो होला होइन? इमेजिन गरौँ न, विराट कोहलीले सेन्चुरी हान्थ्यो होला, अनुष्का शर्मालाई फ्लाइङ किस दिन्थ्यो होला, अनुष्का शर्माले ट्याक्क लाएर रुखको भिआइपी सिटमा बसेर किस समात्न लाग्दाखेरि हातमा दुइटा चिलाउने गेडा आउँथ्यो होला। छि यो त कोहलीको भन्दा सानो छ त।